हास्य र व्यङ्ग्य जोडिन किन गएको, नजोडेको भए के हुन्थ्यो, हास्यलाई व्यङ्ग्य किन चाहिएको, व्यङ्ग्यलाई हास्य किन चाहिएको, यसको इतिहास कसरी सुरु भयो र कहाँबाट यो हास्य व्यङ्ग्यको चलन आयो दाइ, अलिकति इतिहासतर्फ जाउँ न।
नमस्कार। मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइमा लाग्यो हाँसो अचुक औषधि। रोजे कर्म यसैलाई सोचेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शक आए नमो नमः। सर्वप्रथम यो किताब म गाईजात्रा गर्ने मान्छेलाई किताब जात्रामा बोलाएर हास्य व्यङ्ग्यको बारेमा केही बोल्ने अवसर दिलाइदिनु भएकोमा आयोजकप्रति र जितु भाइ राधिका बहिनीसँग सहकार्य गर्न पाएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हास्य व्यङ्ग्यको इतिहास भन्दा म त्यस्तो इतिहासकार त होइन, मलाई बुढा बनाउनको लागि यहाँ इतिहास इतिहास भन्न भनिएको छ। मैले 2037 सालदेखि हास्य व्यङ्ग्य गरेको हो, त्योभन्दा पछिको र त्योभन्दा लगत्तै पहिलाको म भनिदिन्छु। त्यो सिलसिलामा नेपालमा पहिला म अलिकति पौराणिक कुरा गर्न चाहन्छु छोटो। मेरो आफ्नै तर्कमा कुनै नीतिशास्त्रमा उल्लेख छैन, पूर्वीय दर्शनमा पनि उल्लेख छैन। मेरो आफ्नै तर्कमा के भन्नु त नि, हास्य व्यङ्ग्य पृथ्वीमा कहिले सुरु भयो भन्दाखेरि भगवान विष्णुले नरसिंह अवतार लिँदाखेरि त्यो स्क्रिप्ट पनि हास्य छ, पात्र पनि हास्य छ। दिनमा नमर्ने, रातमा नमर्ने, होइन, हतियारले नमर्ने, घरभित्र नमर्ने, बाहिर नमर्ने हिरण्यकशिपुरले जुन अवतार लियो नि, अनि हिरण्यकशिपुर मर्ने बेलामा त्यो जनावर देखेर आफै हाँसेको छ। त्यस कारणले मेरो ठम्याइमा पहिलो हास्य पात्र भनेको हिरण्यकशिपुर र पहिलो स्क्रिप्ट पनि त्यसलाई मानेको छु मैले। त्यसपछि त्यही कुराहरू सम्झेर नेपाल खाल्डोमा जब यहाँबाट पानी हटाइयो, हटाइएपछि छेउछेउको बस्तीहरूमा जुन बसोबास थियो त्यो बेलामा ती पौराणिक कुराहरूलाई लिएर हास्य व्यङ्ग्य चाहिँ नि मन्दिरहरूमा अथवा चाहिँ डबलीहरूमा गर्ने चलन प्रचलन चाहिँ नि पहिला काठमाडौँ उपत्यकाबाट नै सुरु भएको हो र हामीले चाहिँ त्यसको फलो गरेका हौँ। र त्यही हास्य व्यङ्ग्य चाहिँ हुँदै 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 आएर 2033 सालबाट चाहिँ त्यसलाई रङ्गमञ्चमा हाम्रो सत्यमोहन जोशीज्यूले चाहिँ नि त्यसलाई रङ्गमञ्चमा डबलीबाट रङ्गमञ्चमा लानुभएपछि त्यसलाई गाईजात्रा भन्ने नामाकरण गरियो। त्यही गाईजात्राबाट अहिले नेपालमा देखिनुभएको हास्य व्यङ्ग्य कलाकार जति जन्मिएका त्यही गाईजात्राबाट हो। छोटकरी इतिहास यति।
आहा, धेरै धेरै धन्यवाद दाई। अब इतिहास पछि वर्तमानतर्फ लागौँ। वर्तमानमा अहिले हास्य व्यङ्ग्य गरिरहेको, त्यसमा पनि एकजना महिला, अवश्य पनि यो हास्य कलाकार, कलाकारिताको विभिन्न रसहरूमध्येको हास्य रस, हास्य कलाकार, अलिक सस्तो भाषामा भन्दा फ्याट्ट जोकर भनिहाल्ने, हामीलाई त उहाँहरूलाई भन्दा जोकर नै भन्नु पऱ्यो होइन। यो भन्लान् भन्दा भन्लान् भन्ने एउटा मनमा रहेर पनि एउटा अलिकति यो अहिले अलिकति गाह्रो विधा पनि हो जस्तो मलाई लाग्छ। यो गाह्रो विधामा होमिनु भएको राधिका कँडेलजी दाइले अहिले इतिहासको कुरा गर्नुभयो, तपाईँ अहिले वर्तमानको चुनौतीका कुरा गरौँ। तपाईँलाई कतिको चुनौती छ हास्य व्यङ्ग्यमा र कतिको चाहिँ चुनौती तपाईँले फेस गरिरहनु भएको छ?
फर्स्ट अफ अल जितु दाईलाई धेरै धेरै धन्यवाद छ र त्योभन्दा पनि पहिला thank you भन्न चाहन्छु आयोजक टिमप्रति, जसले चाहिँ मलाई यहाँ आएर आफ्ना केही कुराहरू राख्न योग्य सम्झिनु भयो र यो इन्भिटेसन दिनुभयो, त्यसको लागि पनि, र उपस्थित सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कमेडीमा मैले त्यस्तो धेरै भएको छैन, हजुरले भनेको वर्तमान त्यो करेक्ट पनि हो है, राइट हो, किन भन्दा 3-4 वर्ष जति भयो होला मैले ओपनली कमेडीमा काम गरेको। एउटा महिला भएर सोच्दाखेरि चाहिँ हास्य व्यङ्ग्य अथवा कमेडी, त्यसमाथि पनि स्ट्यान्डअप कमेडी, यो सटायरिकल कमेडीहरू चाहिँ गर्ने हो र भन्ने कुराहरू पनि आउँदो रहेछ। सोसाइटीमा त्यस्तो विधि सपोर्टिभ रूपमा पनि लिनुहुन्न रहेछ जस्तो मलाई लाग्छ। किन भन्दा केही कुरा जस्तो पुरुषले त्यही कुरा अथवा त्यही पन्चलाई सटायरिकल रूपमा एकदम मजाले भन्न सक्छ, तपाईँहरू गलल्ल हाँसिदिनुहुन्छ, तर त्यही पन्च मैले भने भने चाहिँ सिधै ओहो यो त केटी मान्छेले बोल्यो भन्ने हिसाबबाट लिइँदो रहेछ। त्यो हिसाबबाट पनि महिलाहरू चाहिँ कति खुम्चेको देख्छु त म होइन। त्यो चाहिँ एउटा मेन चुनौती हो जस्तो लाग्छ, जो चाहिँ ओपनली यो सेक्टरमा आउन सकिरहनु भएको छैन। र केही इक्जाम्पल दिने हो भने चाहिँ लास्ट 1-2 वर्ष अगाडि चाहिँ एक दुईजना फिमेल कमेडियनहरू जसले चाहिँ स्ट्यान्डअप कमेडी युट्युबमा रिलिज गर्नुभएको थियो सोसियल मिडियामा, र उहाँको त्यो स्ट्यान्डअप कमेडीहरू चाहिँ यस्तो धेरै ट्रोल भइरहेको थियो, यस्तो धेरै क्रिटिसाइज गरिएको थियो। मलाई लाग्छ त्यसपछि उहाँहरूले त्यो कमेडी र त्यो स्ट्यान्डअप भिडियोहरू अथवा आफ्नो त्यो ट्यालेन्टहरू चाहिँ देखाउने आँट पनि गर्नु भएन। उहाँहरू कहाँ जानुभयो नै थाहा छैन, मलाई त्यो माइन्डमा आउँछ कि। अनि साँच्चै नै एउटा फिमेल भएर हेर्दाखेरि चाहिँ कमेडी अलिकति च्यालेन्जिङ नै लाग्छ मलाई पनि। र स्टेजमा गएर बोल्दाखेरि अब स्क्रिप्टै लेख्दाखेरि पनि ला मैले यो भन्ने हो र अथवा अडियन्सले चाहिँ यो चिजलाई कसरी लिइदिनुहुन्छ होला, कसरी जज गरिदिनुहुन्छ होला भन्ने कुरो चाहिँ फर्स्टमा आउने रहेछ। तर यो सबै चिजमा पनि अलिकति जोगिएर अलिकति आफूले आफूलाई सम्हालेर काम गर्नुको लागि, गाइड गर्नुको लागि चाहिँ मलाई सधैँ दाईहरूले साथ दिनुभएको छ। शैलेन्द्र दाईसँग पनि मैले काम गर्न पाएको छु इन्डाइरेक्टली रूपमा। र जितु दाई त कमेडी क्षेत्रमा अहिले म यहाँ आएर बोल्न लायक बनाउने जितु दाई नै हो भन्न चाहन्छु म। किन भन्दा उहाँले मलाई एमसिसी अर्थात् मुन्द्रेको कमेडी क्लबमा जुन स्पेस दिनुभएको थियो त्यसपछि थोरै मात्र भए पनि अडियन्सले मलाई नोटिस गर्नुभएको छ। यहाँ पनि सबैले मलाई चिन्नुहुन्न होला, म त्यो कुरामा पहिल्यै प्रिपेयर छु। जतिले चिन्नुहुन्छ राम्रैसँग चिन्नुहुन्छ होला जस्तो लाग्छ। धेरै चिज छ जस्तो कमेडियन भएर हिँड्दाखेरि एउटा केटी मान्छे अब नेपाली शब्दमा भन्ने हो भने चाहिँ कस्तो हित्केरै हिँडेको अथवा उत्ताउली भएको भन्ने टर्महरू पनि युज हुँदो रहेछ। मैले त्यो पनि कता कता सुनेको छु होइन। त्यसमाथि आफै लेख्ने भन्ने कुरामा चाहिँ बिलिभ नहुनु अर्को एउटा च्यालेन्ज हुँदै, किनकि महिलाले लेख्न सक्छन् र त्यो पनि कमेडी, त्यसमाथि पनि सटायरिकल कमेडी यति धेरै सोच्नुपर्ने हुन्छ, यस्तो मजाले लेख्नुपर्ने हुन्छ, मान्छे हँसाउनु पर्ने हुन्छ, त्यो चाहिँ महिलाले सक्छन् र भन्ने खालको क्वेसन मार्क अझै पनि हुँदो रहेछ। तर मैले चाहिँ अहिलेसम्म पर्फर्म गरेका प्राय कन्टेन्टहरू आफैले नै लेखेको छु। त्यतिमा चाहिँ म आफूले आफूमा प्राउड गर्न सक्छु जस्तो लाग्छ, किनकि सभ्य र सबैजनाले ठिकै छ भन्ने खालकै कन्टेन्टहरू प्रेजेन्ट गरेको छु जस्तो लाग्छ, क्यारेक्टर बेसिसमा पर्फर्म गरेकाहरू पनि र होस्टकै क्रममा पनि अब इन्टरटेन गराउने फ्याक्टरको रूपमा अलिकति कमेडी आउँछ, त्यसमा पनि गरिन्छ। त्यो चिजहरू पनि ब्यालेन्स वेमा गरिरहेको छु। र यो कम्पेरिटिभली पुरुषको तुलनामा महिलाले चाहिँ अझ बढी ब्यालेन्स गर्नुपर्ने त्यो चेतना चाहिँ हामीले पहिला नै दिमागमा राखेर हेर्न पर्ने चाहिँ देख्छु। त्यो एउटा च्यालेन्ज हो जस्तो लाग्छ मलाई मेन चाहिँ।
सकिया हो।
अहिलेलाई यति नै। धेरै बोले हो दाइ म।
यता शैलेन्द्र दाई हुनुहुन्छ, फेरि अर्को क्वेसन चाहिँ आउँछ कि आउँदैन, अहिले भाइलाई दिइहाल्छौँ भने जस्तो खरारेर सबै दिनुभएको छ। Thank you very much. अब दाइ, अब यो विषयवस्तुतर्फ लागौँ। शक्ति र चुनौती हास्य व्यङ्ग्य भनेर जुन आयोजकज्यूले अहिले उद्घोषकज्यूले हामीलाई दिनुभएको छ, शक्ति हास्य व्यङ्ग्य शक्ति हो र दाइ? हामी शक्तिवालै रहेछौँ।
हास्य व्यङ्ग्य शक्ति र चुनौती, अब यो निर्माण गर्न चाहिँ चुनौती होला।
हजुर
शक्ति भनेको चाहिँ हाम्रो प्रस्तुतिले कति असर पार्छ भन्ने, त्यसलाई चाहिँ शक्ति भन्ने रूपमा मैले लिएको छु।
हजुर, मैले पनि बुझेको थिएँ त्यही हो।
अब शक्तिको रूपमा भन्नुहुन्छ भने टेर्नु नटेर्नु आफ्नो ठाउँमा छ, तर मैले हास्य व्यङ्ग्य गर्न थालेको 45 वर्ष भयो।
हजुर
सबैले के भन्छन् भने कार्यक्रम राम्रो गर्छस् कायदा, भालुलाई पुराण सुनाएर के फाइदा अरे। त्यसको जवाफ दिनलाई चाहिँ नि म यसपालि गाईजात्रामा आउँदैछु। शक्ति के हो भन्नु होला भने एउटा उदाहरणको लागि म पेस गर्छु।
हजुर।
मैले 73 74को दुईटा सिस्नु पानी गरेपछि 75को गाईजात्रामा कि सिस्नु पानीमा कि म नआउने कि नेताजी नआउने हुनुभयो। त्यो हाम्रो हास्य व्यङ्ग्यको शक्ति हो। भनेपछि हामीले भनेपछि उहाँलाई डर लाग्दो रहेछ भन्ने कुरो हामीले बुझेपछि हामी पनि एउटा अस्त्र हौँ भन्ने कुरो हामीले महसुस गर्न पर्यो है। यो कुराहरू जस्तै अघि बहिनीले नि भन्नुभयो विषय गाह्रो छ, हास्य व्यङ्ग्यसँगै जोडिदिएको छ। हेर्नुहोस् शब्द कसरी जोडिएको छ भने जब हाम्रो पूर्वीय अलिकति इतिहासको के अरे दर्शनको कुरा ल्याउँ। पूर्वीय दर्शन अनुसार हाँसो 6 प्रकारको हुन्छ, स्मित, हसित, विहसित, उपहसित, अपहसित र अतिहसित। यो भरतनाट्यममा उल्लेख छ। त्यो 6 प्रकारको हाँसोलाई व्यङ्ग्यले पनि दुईटा हाँसो ल्याउन सक्छ। आनन्द हुनु पनि एउटा हाँसो हो, मुखमा अलिकति मात्रै मुस्कान दिनु पनि एउटा हाँसो हो है। अब अति अति हाँसो त त्यो त हास्य व्यङ्ग्यमा त त्यो हाम्रो उसले आइसकेकै छ। अब त्यही प्रकारले वृद्धि हुँदै 6 किसिमको हाँसो उत्पादन गर्नुपर्छ। यो बहिनी र मैले हामी जोकर जस्तो छौँ त, भरतनाट्यममा के लेखेको छ, भरतको नाट्यशास्त्रमा के लेखेको छ हाम्रो पूर्वीय दर्शनमा भन्नु होला भने हास्य व्यङ्ग्य भनेको मुख बिगार्ने, चिप्लेर लड्ने, अनि त्यसपछि विकृति अनुहार देखाउने, भाषा बिगार्ने, त त म म गर्ने, छिछि दूर दूर गर्ने, त्यसलाई हास्य व्यङ्ग्य भनेर व्याख्या गरिएको छ। हामी त्योभन्दा पृथक बाटोबाट हिँडेर दर्शकको चित्त बुझाएर हास्य व्यङ्ग्य प्रस्तुत गर्नु परिरहेछ। अब मलाई कुन हैसियतले विदेशतिर जाँदा मलाई हास्य व्यङ्ग्यमा को आएको भनेर सोध्छ, मलाई देखाएपछि यो मान्छेले के हँसाउँछ र भन्छ प्लेनबाट ओर्लिने बित्तिकै। भोलिपल्ट कार्यक्रम गरेर कार्यक्रममा पनि 5 मिनटसम्म सिङ्क्रोनाइज गरेर अनि आफ्नो कुरा भनेपछि मात्रै त्यसले विश्वास गर्छ, कार्यक्रम सिद्धिएपछि मात्रै मसँग फोटो खिच्छ। अनि त्यत्रो समस्या झेलेर भने हास्य व्यङ्ग्य अहिले कन्टेन्टमा आएको छ। त्यसैले बहिनीले नि भन्नुभएको छ कन्टेन्ट खोज्नलाई गाह्रो छ। पहिला पहिला त्यसरी आउँथ्यो, अहिले कन्टेन्टमा आएको छ। त्यसले गर्दाखेरि हामी विश्वव्यापी रूपमा हामी हास्य व्यङ्ग्य क्षेत्र चलेको छ। संयोगको कुरा के भन्नु भने हास्य व्यङ्ग्य व्यापार गरेर सबैभन्दा बढी देशमा डुलेर, अब पैसा त भन्दिनँ फेरि टिडिएस लाग्न सक्छ, सबैभन्दा बढी देशमा डुल्ने मान्छे आजको प्रस्तोता जितु नेपाली हुनुहुन्छ।
होइन दाइ, त्यस्तो होइन, दाईहरूले सिकाएको मैले सुरुमै भनी, म दाईलाई आदरणीय गुरुको रूपमा लिन्छु।
त्यो शक्तिको रूपमा त्यसलाई लिनुहोस्।
होइन दाई, thank you very much. यो एउटा ठुलो एउटा अवसर। मैले अघि सुरुमा यहाँ के बोल्ने के बोल्ने भन्दै गर्दाखेरि जब मैले हास्य व्यङ्ग्य बुझिनँ, बुझ्दै नबुझी मैले हास्य व्यङ्ग्य गरेँ, तर सबै दर्शकहरूले मेरो हास्य व्यङ्ग्य बुझे, जतिखेर मैले बुझेको थिइनँ। अहिले बिस्तारै मैले बुझ्छु कि भनेर बुझ्नतिर थालेँ, तर दर्शकले हास्य व्यङ्ग्य बुझ्न छोडे। त्यस कारणले यो बुझेर बुझि नसक्नु छ हास्य व्यङ्ग्य, बुझेर चाहिँ हँसाउँछु भन्यो भने झन् गाह्रो हुँदो रहेछ। बरु मैले हिजो अघि हाम्रो राधिकाजीले भन्नुभयो स्ट्यान्डअप कमेडी, यो स्ट्यान्डअप कमेडी भनेको के हो? बसेर नहुने हो कि उठेर मात्रै हुने हो कि होइन, के खालको हो यो भनेर म आफू स्ट्यान्डअप कमेडी गरिरहेको रहेछु, तर मलाई थाहा थिएन कि यो म स्ट्यान्डअप कमेडियन हो भन्ने कुरा। तर आजभोलिको यस्तो एउटा युग आयो, अहिले हामीले गरेको व्यङ्ग्यले, हामीले गरेका प्रस्तुतिले कसैलाई केही असर गरे पनि त्यो खालको वातावरण नहुने र हाम्राभन्दा बढी व्यङ्ग्य चाहिँ हामीले व्यङ्ग्य गर्नुपर्नेहरूले गरिरहेका हुने त्यो अवस्था छ। त्यसैले हामीलाई यहाँ आयोजकज्यूले चुनौतीको कुरा पनि गर्नुभएको होला। र अबको हास्य व्यङ्ग्यमा चुनौती के के छन्, कस्ता कस्ता चुनौती आइपरेका छन् राधिकाजी, तपाईँले फेस गर्नुभएका चुनौतीहरू?
मैले त चुनौती पनि छ, सँगसँगै त्यसको धेरै राम्रो पक्ष पनि छ, शक्ति पनि छ। अघि भन्नुभयो नि होइन, शक्ति पनि हाम्रो टपिक हो, हास्य विधा, शक्ति र चुनौती। चुनौतीहरू चाहिँ के के छ भने अब फिमेलको पर्सपेक्टिभबाट भनौँ कि ओभरअल सबै
फिमेलबाटै आफ्नैबाट जानुहोस् न पहिले।
फिमेलकोबाट भन्दाखेरि चाहिँ मैले मार्केटमा एउटा चिज चाहिँ के नोटिस गर्छु भने चाहिँ जस्तो जतिले पनि मलाई हेर्नुहुन्छ अथवा म जस्तै अरू केही हुनुहुन्छ जस्तो औँलामा गन्न सकिने मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई फिमेल कमेडियनहरू जो चाहिँ स्ट्यान्डअपमा एक्टिभ हुनुहुन्छ। मार्केटमा मान्छेले भेट्दाखेरि त वाउ तपाईँको कस्तो राम्रो मैले हेरिरहेको थिएँ, कति राम्रो गर्नुभएको छ भन्नुहुन्छ, तर कम्पेरिटिभली काम पाउने कुरामा चाहिँ जेन्ट्सहरूले जस्तो लेडिजहरूले पाइरहेको हुँदैन क्या। यो पनि एउटा चुनौती हो जस्तो लाग्छ फिमेलहरूलाई चाहिँ। त्यो हिसाबमा चाहिँ मान्छेहरूले अलिकति अझै पनि नपत्याइदिएको हो कि त्यो प्लेटफर्ममा उभिएर उनीहरू पर्फर्म गर्नको लागि क्यापेबल भइसके अथवा उनीहरूले पनि हामीलाई हँसाउँछन् है मजाले मेलहरूको बराबर भन्ने हिसाबबाट चाहिँ अझै पनि नलिदिनु भएको हो कि भन्ने चाहिँ एउटा चुनौती लाग्छ मलाई। अर्को कुरा फेरि पनि राइटिङमा आउँछ, कन्टेन्टहरू कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हुन्छ। कतिजनाले चाहिँ कमेडीलाई हेर्ने त्यो दृष्टिकोण पनि चेन्ज गराइदिएको पाउँछु म। सोसियल मिडियातिर हेर्दाखेरि चाहिँ अलिकति भल्गर कन्टेन्टहरूलाई बढी फोकस गराइदिएर कमेडी पनि बिग्रिसक्यो अथवा कमेडी छाडा भइसक्यो भनेर त्यो नपत्याउने एउटा माहौल पनि बनिरहेछ जस्तो लाग्छ मलाई होइन, महिलाको साइडबाट हेर्दाखेरि पनि र ओभरअल मेल फिमेल दुइटैको साइडबाट हेर्दाखेरि त्यो पनि च्यालेन्ज छ। र अर्को च्यालेन्ज भनेको चाहिँ आफूले आफूले अझै स्ट्रङली र कन्टेन्ट त्यत्तिकै मजाको बनाउन पनि जरुरी छ। फेरि म कमेडियन हो भनेर मैले स्टेजमा गएर पर्फर्म नै गर्न सकिनँ, मैले लेभलको कन्टेन्ट त दिनु पऱ्यो नि त होइन, हामी भन्छौँ नि लेभलको कन्टेन्ट प्रेजेन्ट गर्न सकिनँ भने चाहिँ त्यो भन्नु मात्रै हुन्छ, त्यो पनि आफैमा च्यालेन्ज छ। फेरि धेरै कमेडियनहरू आउनु भएको छ हाम्रो जेनेरेसनमा त अझ धेरै टफ कम्पिटिसन छ जस्तो लाग्छ मलाई। दाइहरूको पालामा सजिलो थियो कि जस्तो लाग्छ, I don't know, तर सबैलाई त्यस्तो लाग्छ अरे अरूको पालामा सजिलो थियो कि जस्तो, तर अझ धेरै टफ छ, कम्पिटिटर बढिरहनु भएको छ मार्केटमा पनि। पछिल्लो टाइममा फेरि धेरै चुनौतीहरू छन्, इभन आर्थिक चुनौतीहरू पनि छ जस्तो लाग्छ मलाई होइन, त्यो भएर पनि अलिकति कम हो कि
अर्को एउटा चुनौती चाहिँ कार्यक्रम गर्दै गर्दा आयोजक कतातिर छन् कता थिएन गइसके कि भन्ने खालको चुनौती पनि हुन्छ बेला बेलामा।
या कार्यक्रम गरिसकेपछि लास्टमा पैसा नपाउला भन्ने चुनौती पनि हुन्छ बेला बेला।
र गजबको चुनौती चाहिँ मैले फेस गरेको चुनौती, मैले धेरैवटा देशमा अघि दादाजीले भनेअनुसार भगवान् कृपाले मैले धेरै ठाउँमा कार्यक्रम गर्दा अब हास्य व्यङ्ग्य एकछिनको एकछिन तत्काल निकालिहाल्ने चिज होइन। एउटा चिज जस्तो एउटा गायकले एउटा गीत गाइरहनुहुन्छ, एकजना कविले एउटा कवितालाई पाठ गरिरहनुहुन्छ, त्यसै गरी हामीले पनि एउटा कमेडी सिर्जना गरेपछि हास्यव्यङ्ग्य बनाएपछि दुई चार ठाउँमा भन्नुपर्छ। तर गजब के हुँदो रहेछ नि, हाम्रो कमेडी चाहिँ यार्सागुम्बा जस्तो रहेछ, टिपेसी मरिहाल्ने। यार्सागुम्बा भन्ने किरो पनि टिपेसी मर्छ अरे, हामीले पनि भनेपछि मरिहाल्दो रहेछ। म कोरियामा प्रोग्राम गरिराखेको थिएँ, पछाडिबाट ए यो त पहिल्यै सुनेको जितुजी पुरानो भन्नुभयो भने, अनि त्यसमा पहिले किन सुने त, अहिले सुन्नु पर्थ्यो नि त भने मैले, होइन। अनि सबैजनाले त्यही भन्छन्। अनि मैले सोचेको, मैले एकचोटि एम्पायर सर्कस भन्ने आयो प्रज्ञा भवन कमलादीमा, अनि एम्पायर सर्कस हेर्न जाँदाखेरि चाहिँ के थियो भनेदेखि त्यहाँ चाहिँ हात्ती गायब गर्छ भन्ने भयो। म सानसानै थियौँ हामी, हात्ती गायब गर्छ अरे, दिनमा 200 हुँदो रहेछ, दिनमा दुईवटा हात्ती गायब गर्छ भने चाहिँ कस्तो खतरा सर्कस रहेछ भनेर हामी सर्कस हेर्न गयौँ। सर्कस हेर्दा नभन्दै हात्ती गायब गर्यो, ठ्याक्कै हात्ती हेर्दा हेर्दै सबै दर्शकको अगाडि गायब गर्यो। मैले सोचेँ एक दिनमा दुईवटा हात्ती गायब गर्छ होला भनेको, पछि सर्कस सिद्धिसकेपछि यसो पछाडि गएको त जम्मा एउटा हात्तीले पिपलको पात खाँदै रहेछ। भनेपछि हात्ती जम्मा त्यही एउटा रहेछ। एक महिनासम्म दिनको दुईचोटि भने 60वटा पटक उसले हात्ती गायब बनाउँदो रहेछ। भनेपछि त्यो उसको कला हो। जस्तो जादुगरहरूले 5को नोटलाई यसो गऱ्यो भने एकैछिनमा 10को नोट बनाएर हालिदिन्छन्। यदि उसले साँच्चीकै 10को नोट बनाउने भइदिए भए त घरमै बसेर 500को 1000को बनाएर बसिहाल्थ्यो नि, किन काम गर्नु पर्थ्यो र। त्यसकारण हेरुन्जेलका लागि, सुनुन्जेलका लागि तपाईँहरूको ध्यान आकर्षण गराउने र तपाईँहरूलाई एकछिन फरक दुनियाँमा पुर्याउने चाहिँ हाम्रो चुनौती हो जस्तो मलाई लाग्छ। र अहिले सबैभन्दा मैले फेस गरेको चुनौती चाहिँ माहौल, एटमोस्फियर। कस्तो भने मान्छेहरू कुरा सुन्ने मुडमै हुँदैनन्। हास्यव्यङ्ग्य गर्दाखेरि हामी एउटा हामीले पनि एउटा माहौल बनाउनुपर्छ, जस्तो इन्जिन स्टार्ट गर्नुपर्छ, तात्नुपर्छ, प्लेनलाई पनि रनवेमा लगेर गुडाउनुपर्छ अनि उड्छ। तर हामी चाहिँ रनवे छैन, हामीलाई एकचोटि उडाउनुपर्छ हामीले। अनि कार्यक्रम गर्दा गर्दै मान्छेको चहल पहल, अनि ती साङ्गीतिक कार्यक्रम हुन्छ, मारामार, अगाडि बसेका अतिथिहरू पछाडिका आएर नाच्ने, कोही कोही त अब फेरि स्टेजबाट गीत गाउँदा गाउँदै तल झरिदिने, अनि त्यो माहौलमा गएर फेरि आफ्नो माहौल बनाउनका लागि एकदमै गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि खासै भएन प्रोग्राम चाहिँ यस्तै हो भन्ने जस्तो हुँदो रहेछ। मैले अहिले मेरो अनुभव मैले सेयर गरेको र यस्तो खालका चुनौती। तर म हास्य व्यङ्ग्य सुन्छु भनेर आजको जुन माहौल छ, यस्तै एउटा हलमा साउन्ड सिस्टममा आएर कमसेकम ठिकै छ, नहसाए पनि होस्, यति समय मैले छोडिदिएँ, एकैछिनलाई म निदाई भन्ठाने पनि हुन्छ बरु भनेर बसिदिनु भयो भने हँसाउन सकिने रहेछ। तर पहिले नै खिस्स भएर आउने, यसले के हाँसाउलाएर छोड्यो नि, ए हँसाउनु थालेछ नि, यो त के छ भने ठिकै छ, यसका पछि हेराउन आइहाल्छ युट्युबमा, अनि आराम सन्चै छ आजभोलि, अनि खाना खाएको लुगा त गजब, त्यो गफ गरिदिन थालेपछि अनि त्यो हामीलाई पनि मुड अर्कै हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले आफ्नो एउटा माहौल क्रिएट गर्नुपर्छ जस्तो मलाई लागेको छ। मैले धेरै बोलिनँ। दाइ हजुरबाट अहिले अब विभिन्न गाई जात्रामा दाईसँग तितेजी र मेरो बासै भनेर हामीले झन्डै दसौँ वर्षसँगै सहकार्य गरियो। दाईहरूसँग मैले अघि नै भनिहालेँ, धेरै कार्यक्रमहरू गरेका छौँ र दाईका यति धेरै कविता र जहिले पनि हामी गाईजात्रा गर्दाखेरि दाईका कविता आइसकेपछि हामी सबै कलाकार चाहिँ अगाडि, त्यो अगाडि स्टेजभन्दा अगाडि बस्ने ठाउँ छ प्रज्ञा भवनमा, त्यहाँ बसेर सुन्थ्यौँ र धेरै यस्ता धेरै यति धेरै प्रस्तुतिहरू कविता मार्फत दाईले दिइसक्नु भएको छ पछिल्लो समय। र अब फेरि गाईजात्रा प्रज्ञा भवनमा हुँदैछ। यसपालिको तयारी र पहिलेका मिक्स गरेर अलिकति दाईको प्रस्तुति पनि यहाँ चाहिएको छ भन्ने खालको चाहिँ चिटमा कुरा पनि आएको छ। दाई
अग्रपन्थीमा बस्नुभएको मेरो पत्रकार मित्रहरू तीनजना मैले प्रष्ट रूपले चाहिँ नि उहाँहरूलाई नमन गर्दै उहाँहरूबाट यसरी घुमेर आएको प्रश्नको दबाब मैले खेप्नु पर्यो।
मेरो नमन छ
यसलाई सामना गर्दै उहाँहरूको सम्मान गर्दै म कुन अवधिको हास्य व्यङ्ग्य भनौँ, त्यही भएर मैले चाहिँ अब
दाइ। अहिलेको नि चुनौती, अहिलेको लेटेस्ट,
अहिलेको चुनौती भनौँ कि अलिक
अहिले यो इलेक्ट्रिक गाडी बिवाइडीले हामीलाई स्पोन्सर गरेको छ, इलेक्ट्रिकमै जाउँ न अब, होइन?
हेर्नुहोस्, चुनौती भनेको सृजनाको लागि जहिले पनि चुनौती हुन्छ।
हजुर
त्यही माथि सबैभन्दा बढी चुनौती म धेरै कार्यक्रम गरे भएर त मैले पनि खेपेको छु। पहिला पञ्चायतकालमा अञ्चलाधीश कार्यालयबाट सेन्सर हुन्थ्यो, हास्य व्यङ्ग्य जहाँ प्रस्तुत गर्दा पनि त्यहाँबाट सेन्सर हुन्थ्यो, त्यो चुनौती खप्नु पर्यो।
हजुर
त्यसपछि तपाईँको बहुदल गणतन्त्र आइसकेपछि पनि अहिले पनि सेन्सर हुन्छ।
हजुर
अहिले मैले जात भन्न पाउँदिनँ, धर्म भन्न पाउँदिनँ, वर्ग भन्न पाउँदिनँ, लिङ्ग भन्न पाउँदिनँ, अनि मैले के ढुङ्गालाई हास्य व्यङ्ग्य गर्ने?
उखान पनि भन्नु पाइँदैन राम्रोसँग।
है त्यसले गर्दा मैले अब हाँसे व्यङ्ग्य केटीलाई भन्न नहुने, केटीलाई भन्न नहुने, यस्तो राम्रो मान्छेलाई राम्रो भन्न नहुने, अनि छोटो लुगा लगाएकोलाई छोटो लुगा लगाए भन्न नहुने है। अब मैले के भने आमा दिदी बहिनीहरू लुगा लामो लाउनुहोस् भन्दाखेरि यसले हामीलाई नाङ्गो बनायो भन्नु केही गरेर सुख नपाएर हाँसे व्यङ्ग्य के को गर्नु त भन्दाखेरि अनि एकजना बहुत विद्वान पत्रकार यहीँ तिनजना मध्ये एकजनाले मलाई सोध्नु भएको छ, देश विकसित भइदिएको भए तपाईँ हाँस्य व्यङ्ग्य के को गर्नुहुन्थ्यो? सायद टिकारामजीकै प्रश्न होला त्यो। देश विकसित भइसक्यो भए, अनि मैले उहाँलाई जवाफ दिनलाई उहाँकै टेलिभिजनमा गएर भनिदिएको छु कि देश विकसित भइदिए भए म यस्तो हाँस्य व्यङ्ग्य गर्थेँ।
हजुर।
जस्तै बीच बाटोमा लम्पसार, नाङ्गो भुतुङ्गो मान्छे होइन ढुङ्गो, घरमा खप्टिएर बसेका जिउभरि मसलेदार बास्ना घसेका मोरी र मोरो मान्छे होइन, त्यही ढुङ्गाको छोरो सिलौटो र लोहोरो, फुत्रु फुत्रु उब्रिनी जता पनि टाँसिनी जोसँग नि गाँसिनी नक्खर मौली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी गिटी, ठट्यौलीमा सजिलो यथार्थमा गाह्रो, मान्छे साह्रो कि ढुङ्गा साह्रो पत्ता लाउन अप्ठ्यारो, ठट्यौलीमा सजिलो यथार्थमा गाह्रो, मान्छे साह्रो कि ढुङ्गा साह्रो पत्ता लाउन अप्ठ्यारो। मान्छेहरू फेसन गर्छन्, छोटा लुगा लाउँछन्, छोटोलाई छोटो भन्यो भने रिसाउँछन्, ढुङ्गा लुगा पनि लाउँदैन, नाङ्गोलाई नाङ्गो भन्दा पनि रिसाउँदैन। त्यसैले ढुङ्गा ढुङ्गा हो बोल्दैन र त देउता भो, मान्छे मान्छे हो बुझ्दैन र त ढुङ्गा भो। ढुङ्गा जस्तै कठोर मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ, मान्छे जस्तै अर्गेलो ढुङ्गोलाई तहलाउन 5 किलोको घन चाहिन्छ।
अनि यसपालिको गाईजात्राले चाहिँ दाइले बनाइसक्नु भएको छ सोच अथवा के के चिजमा केन्द्रित छ यसपालिको हजुरको?
त्यो चाहिँ बन्दैछ, त्यसको चाहिँ अब अलिकति उही अहिलेको समस्या क्या, चुनौती।
हजुर।
अहिले भनेर गयो, भरे युट्युबमा आउँछ, भोलि गाई जात्रामा यो त पुरानो भयो। दिप दाईले म जन्मनुभन्दा अगाडि गाएको गीत अहिले पनि ढुङ्गाको के अरे पत्थरको देउता गाउन भन्छ दिप दाईलाई चाहिँ है। सँगसँगै दिप दाई र म कार्यक्रममा जान्छु, दिप दाईले चाहिँ पत्थरको देउता गाउनु भन्छ, म जन्मिया बेलामा गाएको गीत मलाई चाहिँ अहिलेको भोलि भन्दाखेरि पुरानो भयो भन्छ। भनेपछि यो जस्तो चुनौती केही पनि छैन।
फेरि अहिले त कस्तो भयो भने हेर्दै मात्रै त हुन्थ्यो, सेयर पनि गर्न थाले, आफूले हेरेर मात्रै पनि नपुग्ने, अरूलाई समेत सेयर गर्ने।
विदेश पनि पठाइदिने, विदेश पठाइदिने हेर्नुहोस्, विदेश।
हुँदा हुँदा श्रीमतीको फोटो नि अर्कोले सेयर गर्न थाल्यो क्याले। यो अचम्मको अहिले जमाना छ। र अहिलेको सामाजिक सञ्जालले हाँस्य व्यङ्ग्यलाई पारेको प्रभाव, यसको फाइदा छ अथवा बेफाइदा छ यसरी सामाजिक सञ्जालमा आउँदै गर्दा राधिकाजी?
दुइटै कुरा छ जस्तो लाग्छ मलाई। फाइदा यस अर्थमा छ, यसले प्रमोसन पनि हुन्छ होइन, अडियन्समा पुग्न सजिलो हुन्छ, रिच राम्रो हुन्छ। तर बेफाइदा के छ, अहिले दाइले भने जस्तो कन्टेन्ट बासी हुन्छ, यो मान्छेले कहाँ गएर अथवा के पर्फर्म गर्यो, के कन्टेन्ट चाहिँ प्रस्तुत गराएर रहेछ भन्ने कुरा अलरेडी अडियन्सलाई थाहा हुन्छ। त्यसको लागि हामीले फेरि नयाँ सेट बनाउनु पर्ने हुन्छ, पहिले सुनिसकेको भन्ने प्रब्लम चाहिँ यो एकदमै हुने रहेछ। मैले अहिले तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ यो साँच्ची नै ठुलो च्यालेन्ज थियो रहेछ जस्तो लाग्यो, किनकि कमेडी कन्टेन्टहरू चाहिँ सदाबहार बनाउनुको लागि चाहिँ एकदमै ठुलो चुनौती छ। इतिहास पल्टाएर हेर्ने हो भने चाहिँ मैले जति थाहा पाएको छु, हाम्रो महजोडीको कन्टेन्टहरू केही छन् जुन सदाबहार छन्, हामीले अहिले हेर्दाखेरि पनि उत्तिकै आनन्द फिल गर्छौँ, उत्तिकै हाँस्न मन लाग्छ, उत्तिकै इन्टरटेन गर्छौँ। तर त्यो बाहेक त्यस्तो धेरै छ जस्तो लाग्दैन मलाई होइन। इतिहास पल्टाएर हेर्दाखेरि कमेडी चाहिँ साँच्ची नै सदाबहार बनाउन चाहिँ अलिकति च्यालेन्जिङ पनि रहेछ। अर्को कुरा सोसल मिडियाको अर्को बेफाइदा, मैले अघि पनि एउटा प्रसङ्ग उठाएको थिएँ, जस्तो सोसल मिडियाले गर्दाखेरि चाहिँ कन्टेन्टहरू जे बनाए पनि चल्छ अथवा अडियन्सलाई जे बोलेर पनि हँसाउन सकिन्छ भन्ने हिसाबबाट लिइदिँदाखेरि चाहिँ अलिकति भल्गारिटी बढेको फिल चाहिँ मैले गर्छु। मैले वाच गर्दाखेरि एज अ कन्टेन्ट क्रिएटर अनि आफूले लेख्ने हिसाबमा पनि अलिकति त्यो स्टडी गरिराख्दाखेरि चाहिँ त्यो पनि भइरहेको छ, त्यो पनि आफैमा बेफाइदा हो। किन भन्दा त्यो हुँदाखेरि अडियन्सले फेरि त्यो विधालाई हेर्ने त्यो एउटा दृष्टिकोण चाहिँ अलिकति चेन्ज हुन्छ, त्यस्तो रेस्पेक्ट रहन्न जस्तो लाग्छ मलाई चाहिँ मेरो साइडबाट। र यसपालिको चुनौती अर्को मेरो छ, मैले पनि हाम्रो सलिना दाईहरूसँग प्रज्ञा प्रतिष्ठानमा गाईजात्रा गर्दैछु, यस्तो लिजेन्डहरूसँग गर्नु पर्दाखेरिको चुनौती फेरि त्यो छुट्टै छ। निन्द्रा लागिरहेछ नि हेर्नु, कन्टेन्ट कसरी बनाउने होइन,
एकदम एकदम तपाईँ त्यो चुनौती फेस गर्नको लागि तयार हुनुहुन्छ। यहाँ अगाडि जीवराम दाई, आदरणीय दाई, जगदीश सर, त्यसै गरी टिकाराम सर यहाँ देखिरहेको छु मैले।
रेडी त हुनु पर्यो।
हजुरहरूका कार्यक्रम अन्तर्वार्ता सधैँ हामीले हेरिरहेको, आज यो जितु नेपालको हातमा माइक, यो दुईजना यो आज हजुरहरूले हामीलाई हेरिरहनु भएको छ। वास्तवमै गणतन्त्र आज चाहिँ आएको हो कि जस्तो मलाई लागिराखेको छ। र दाइले कुरा गर्दै गर्दाखेरि मैले पनि म अमेरिकामा प्रोग्राम गर्न गएँ, गरिसकेपछि अब न मैले त्यहाँ गएर हाम्रा देशका नेताको क्यारिकेचर कति गरिरहनु त्यही कुरो, फेरि धेरैको आउँदैन, कति शेरबहादुरको गरिरहनु होइन, वाक्कै भइसक्यो। फेरि शेरबहादुर देउबाजीको क्यारिकेचर नगर्ने सायद दुई चारजना मात्रै मान्छे होला नि, अलिकति बोली अस्पष्ट भएपछि क्यारिकेचर भइहाल्छ। अनि मैले के गर्ने भनेर सोचेँ। अनि अमेरिका अथवा युरोप बेलायततिर जाँदाखेरि मैले देखेँ अमेरिकामा पनि हाम्रै नेपाली दाजुभाइ अथवा अमेरिकनहरू सबैलाई घर ठुलो छ, गाडी छ, सबै कुरो छ, तर तनाव छ। गाडीको किस्ता तिरेको छैन, घरको मोर्गेज तिरेको छैन, बिहान 5 बजे 6 बजे उठेर हिँड्न परेको छ, श्रीमती काममा छिन्, श्रीमान घरमा छ, श्रीमान घर काममा जान्छ, श्रीमती आउँछिन्, बाटैमा भेट हुन्छ होइन। यति मान्छे व्यस्त छन्, यति व्यस्त छन्। अमेरिकनहरू त झन् जापानिजहरू पनि त्यस्तै ट्रेनमा हिँडेका छन् बिचरा, यति व्यस्त हुन्छन् अमेरिकनहरू, माया पनि घरमा गर्न नभ्याएर बाटोतिर गर्दै हिँड्दा रहेछन्। अनि यताबाट नेपालबाट जानुभएको हाम्रो आमा एकजनाले देख्नुभएछ, आमालाई त अचम्म लाग्यो, बाटोमा आयो डार्लिङ गरेर बिदा गरेको, ओहो हो कस्ता बच्चाहरू लाज नभएका भनी। अनि मैले आमा लाज नभएको होइन, फुर्सद नभएको हो नि, बिचरा हाम्रो जस्तो सधैँ फुर्सद भइरहे पो घरैमा माया गर्थ्यो, कसैले नदेख्ने गरी गर्थ्यो, उसको त फुर्सद छैन, बुढा आउँछ बुढा काममा जान्छ, बुढी आउँछ बुढा जान्छ, घरमा भेट हुँदैन, बाटैमा भेट हो, त्यहीँ माया गर्थ्यो, छोडिदिनुहोस् यस्तै हो भनी। अनि सुखी को छन् त? सुखी त कोही पनि छैनन्। घरको मोर्गेज तिर, किस्ता तिर, यता इन्स्टलमेन्ट तिर, यता इन्सुरेन्सको पैसा तिर, अब यी नेपालतिरको टेन्सन हुन्छ, जे भए पनि तनावै छ सबैलाई। तनाव नभएको सुखी चाहिँ को रहेछ त अमेरिकातिर बेलायततिर भनेर युरोपतिर मैले यसो विचार गरेको त सबैभन्दा सुखी केही तनाव नभएका त्यहाँका कुकुर र बिराला रहेछन्। हेर्नुहोस् त कुकुरको जिन्दगी, कोही कुकुर फेरि साना छन्, पुच्छर हल्लाउँदै फेरि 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 गरेर आएको छ। कोही कुकुरलाई बिहान बिहानै डोराउँदै हिँडेको छ। हाम्रो त कुकुरले मान्छेले कुकुर डोर्याउँछन्, उसले त कुकुरले मान्छे डोर्याउँदो रहेछ। कुकुर डोर्याउँदै हिँडिराखेको छ, कतिखेर कुकुरले चाहिँ दिशा गर्छ भनेर हातमा पन्जा लाएर बसिरहेको छ नि यसरी मान्छे। कतिसम्म पावर कुकुरको हेर्नुहोस् त। लुगा लगाएको छ, श्रीमान कहाँ हो थाहा छैन, 18 वर्ष भएपछि छोराछोरी कहाँ हो थाहा छैन, घरमा जम्मा कुकुर छ, न उसलाई मोर्गेज तिर्नुपर्छ, न किस्ता तिर्नुपर्छ, न गाडी किन्नुपर्छ, न हाकिमले गाली गर्ला भन्ने डर छ, न समयमा काममा पुग्नु परेको छ। सबैभन्दा सुखी कुकुर टेस्लाबाट टक्क झ्यालबाट टाउको निकालेर अनि सबैभन्दा सुखी कुकुर, कुकुर त कुकुर, बिरालो त बिरालो। हाम्रा यहाँ बाटामा हिँड्ने कुकुरलाई ढुङ्गाले हान्छन्, क्वाइँ क्वाइँ गर्छ, एउटा हड्डीमा झगडा गरेको छ, हिँडेको छ, ती पनि कुकुर। अनि अमेरिकामा त्यत्रो संसारको सबैभन्दा ठुलो देशमा मान्छेले भन्दा बढी सुख पाउने, मान्छेले भन्दा बढी माया पाउने नि कुकुर। यो कुकुरमा अन्तर किन भएको, किन यस्तो कुकुर जन्मेको भनेर मैले यसो विचार गरेको के रहेछ भने, जसले सत्कर्म गरे, जसले राम्रो कर्म गरे, जसले कसैलाई मारेनन्, ढाँटेनन्, छलेनन्, आफ्नो जति कमाइ हो खाए र सकेसम्म मानव सेवामा लागे, अरूलाई समाज सेवा गरे, ती मरे। हुन चाहिँ कुकुरै भए, तर त्यस्तै अमेरिकाका कुकुर भए, बेलायतका कुकुर भए, युरोपका कुकुर भए, मान्छेले भन्दा बढी सुख पाए। अनि जसले अधर्म गरे, मान्छेलाई मारे, नचाहिँदो काम गरे, दुनियाँलाई दुःख दिए, देशलाई लुटे, देशलाई रित्याएर भुँडी भरे, मरे, कुकुरै भए, तर दुःखको कुरा नेपालकै भए, यहाँकै भए। यही गल्लीमा फेरि झगडा गर्दै, त्यही हड्डीमा त्यही उसमा झगडा गर्दै गर्दै हिँडे, यी गाडीले कुल्चिदिन्छ, कसैले हानिदिन्छ, त्यसैले गए। अनि मैले भने भोलि मरेपछि म एउटै कामना गर्छु, मरेपछि मान्छे नहोएला केही छैन, मरेपछि कुकुरै होइयोस्, तर यही अमेरिकाकै कुकुर हुन पाइयोस् भनेर मैले कामना गरेको छु।
मान्छेले मान्छेसँग रिस गरेको त देखाएको थियो, जिताले त कुकुरसँगै रिस गर्न थाल्नुभयो त।
यस्ता मैले भन्नुको मतलब अमेरिकामा अब गर्दाखेरि के गर्ने त भन्ने, अहिले जुन नेतालाई मात्रै व्यङ्ग्य गरेर कतिले भन्छन् नि, खालि नेतालाई गाली गरेका छस्, खाछस्, तेरो त्यही त हो नि काम भन्छन् नि। नेताले देश राम्रो बनाइदिनुहोस्, रेल ल्याइदिनुहोस्, होइन, ओभरहेड ब्रिज बनाइदिनुहोस्, विभिन्न खालका चाहिँ पार्कहरू बनाइदिनुहोस्। हामी पार्कमै भएका गफ गर्छौँ, रेलमै भएका गफ गर्छौँ, ओभरहेड ब्रिजकै कुरा गरौँला, अरू गरौँला, तर त्यो मात्रै होइन कि व्यङ्ग्य बिना पनि हास्य पनि गर्न सकिन्छ र खालि गाली गरेर मात्रै पनि हास्य व्यङ्ग्य चल्दैन, गाली नगर्दाखेरि पनि गर्न सकिन्छ भन्ने खालको हाम्रो चाहिँ कुरा मात्रै हो। अब फेरि यतातिर लागौँ, दाइले भने जस्तो अघि डबलीदेखिको हास्य व्यङ्ग्य चलेको, त्यतिखेर हास्य व्यङ्ग्य हेर्न पर्दा डबलीमा जान पर्ने, त्यसपछि अलिकति सत्यमोहन जोशीज्यूले ल्याएपछि प्रज्ञा भवन कमलादीमा अथवा नाचघरमा टिकट काटेर हेर्न जानुपर्ने। मैले सुनेअनुसार गाई जात्राको टिकट लिनलाई बिहान 6 बजेदेखि लाइन हुन्थ्यो अरे। पहिले टिकट काट्ने मान्छेको लाइन हुन्थ्यो अरे, अहिले पास माग्ने मान्छेको लाइन हुन्छ।
त्यही पास दिएर पनि आइदिए त हुन्थ्यो नि समयमा। फेरि पास दिएको छ 5 बजी आउँछ नि, ए भाइ सिट राख है 6:30तिर आउँछ होला है विचार गरेर भन्छन्। त्यस कारणले त्यतिखेर हास्य व्यङ्ग्यको चाह हेर्नका लागि जुन उत्सुकता र गएर हेर्दाखेरिको मजा र अहिले मोबाइलमा आएको हास्य व्यङ्ग्य र मोबाइलतिर सामाजिक सञ्जालतिर र युट्युबतिर आइरहेको हास्य व्यङ्ग्य, यी दुईमा अन्तर के छ अथवा यी दुईले पारेको प्रभाव के छ दाइ? त्यतिखेरको महत्त्व थियो अथवा अहिलेको महत्त्व छ? अहिले यो चिज ठिक हो अथवा त्यतिखेरकै ठिक थियो, के हो दाइ यो?
हरेक मान्छेले कुन खाना मिठो भन्दाखेरि आफ्नो बच्चामा खाएको खाना छ नि त्यो मिठो भन्छ। कुन समय राम्रो भन्दाखेरि आफू आफ्नो किशोर अवस्थाको समय राम्रो भन्छ। म एउटा त्यस्तो पृथक मान्छे हुँ, समय परिवर्तन अनुसारको त्यो बेलाको त्यो बेलाको लागि राम्रो, अहिलेको अहिलेको लागि राम्रो। त्यो बेला हामी थोरै थियौँ, अहिले धेरै छौँ। त्यो त छान्नुपर्छ, त्यो त छान्ने दर्शकको चाहिँ ऊ हो। त्यो बेलाको टेस्ट बेग्लै हो, अहिलेको टेस्ट बेग्लै हो। त्यो बेलामा हामी मकै भटमास खान्थ्यौँ, अहिले चाउचाउ खान्छौँ, फरक त्यति हो। पेट चाहिँ भरेकै छ।
शैलीमा जस्तो सामग्रीमा र प्रस्तुतिमा चाहिँ के चाहिँ अघि
मैले अघि भने तपाईँ सामग्री, म उदाहरण दिन्छु। सामग्रीमा त्यो बेलामा मैले 2038 सालमा विश्वेश्वर प्रसाद कोइराला दोस्रो लाइनमा हुनुहुन्थ्यो, अगाडि राजाको लागि दोस्रो पूर्व प्रधानमन्त्रीहरूलाई विजयबहादुर मल्लले चाहिँ नि बोलाइदिनु भएछ पूर्व प्रधानमन्त्रीको हैसियतले। दोस्रो लाइनमा 38 सालमा विजयबहादुर मल्ल के बीपी कोइरालाले हेर्नुहुँदा हरिवंश मदन कृष्ण दाईको चाहिँ नि यमलोक भन्ने प्रहसन थियो। अनि उहाँले मैले त्यो बेलामा गरेको प्रहसन चाहिँ सडक हात पसार्छ भनेको नेपाली जनता यसरी माग्छन् भन्ने थियो। त्यहाँ चाहिँ राष्ट्रियताको कुरा आउँथ्यो, त्यहाँ मेरो एउटा संवाद थियो, नेपाली भूमिमा चाइनिज रोड, चाइनिज रोडमा जापानिज मर्डर, जापानिज मर्डरमा अरबियन पेट्रोल हालेर पन्जाबी ड्राइभरले हाँकेको राष्ट्रियता तैँले देखाएको भनेर मैले त्यस्तो किसिमले चाहिँ भनेको थिएँ। त्यो पञ्चायतको बेलाको डायलग हेर्नुहोस् है। अनि बिपीले चाहिँ के भन्नुभयो भने राष्ट्र पुकार भन्ने पत्रिकामा इन्टरभ्यू दिनुभयो। अनि प्रज्ञा भवनमा कलाकारहरूले गरेको कार्यक्रम चाहिँ जनताको आवाज हो भनेर भन्नुभयो। त्यसको एक वर्षपछि मैले संयोगले बीपी कोइरालासँग भेट्ने मौका पाएँ। भन्दाखेरि अनि मैले उहाँलाई प्रश्न तेर्स्याउँदा फेरि के भने तपाईँले प्रज्ञा भवनको कार्यक्रम कलाकारहरूले जनताको आवाज किन भन्नुभयो? पञ्चायतलाई कमजोर पार्ने आवाज हो, बहुदललाई साथ दिने आवाज हो, किन नभनेको भने त्यो उहाँको स्वरले त्यसो भनेको भए तपाईँहरूको कार्यक्रम रोकिदिन्थ्यो जिल्लाधीशले भन्नु उहाँले भन्नुभयो। भनेपछि मलाई चाहिँ त्यो स्मरण भयो क्या, कति बाटो त त्यो कार्यक्रम पनि चलोस्, आफ्नो समर्थनमा छ, तर चाहिँ नि ऊ पनि होस् क्या भने। त्यसपछि नेताहरूले के गर्यो भने हामी कलाकारहरूलाई प्रयोग गरेर हरेक राजनीतिकले फाइदा लियो। सामदेव शेर्पा जस्तो कलाकारलाई पार्टीले ऊ बनायो, अहिले पनि कतिपय कलाकारहरूलाई पार्टीले बनाएर ध्वस्त बनायो। यसबाट पृथक रहनको लागि पनि अहिले हामीलाई कति चुनौतीमा भन्दै, म यो चुनौती अन्तर्गत भन्दैछु, यसबाट पृथक रहनको लागि पनि तपाईँहरू को को कुन पार्टीको हुनुहुन्छ त्यो छुट्याउन म सक्दिनँ। सबैबाट बच्नको लागि पनि मैले सर्वत्र, मैले पनि एक ठाउँमा भोट हाले हुन्छ नि, सर्वत्रसँग बच्नको लागि भयो भने पनि मैले मेरो कुरा नलेखेर तपाईँहरूमध्ये सबैलाई चित्त बज्ने कुरा लेख्नुपर्ने हुन्छ क्या। चुनौती त्यो छ सबभन्दा। मैले मेरो कुरो भन्न पाउँदिनँ अहिले, किनभने यहाँ त को को कुन कसले आयोजना गरे हो के हो, जितु भाइले त थाहा छैन छ। अहिले मैले त अब भन्न मिल्ने हो कि नमिल्ने हो। जितु चाहिँ नि क्यारिकेचर गर्न यस्तो माहिर छ, अरू सबैले सबैको क्यारिकेचर गरे, अहिले हाम्रो सर्वोच्च पदमा रहनुभएको राष्ट्रपतिज्यूको क्यारिकेचर सबैभन्दा राम्रोसँग गर्ने जितु। त्यसको लागि अब दुई लाइन भने सुन्नु पहिला।
अनि मलाई यहीँबाट लगेर थुने भने चाहिँ दाइ के गर्ने?
अब चाहिँ नि किताब जात्रामा चाहिँ नि मलाई पनि सम्झेर चाहिँ बोलाएकोमा धेरै धेरै शुभकामना छ। अब जितुले कार्यक्रम चलाउने, शैलेन्द्र बोल्ने, राधिका च्यातेको पाइन्ट लाएर बोल्ने, अनि टिकाराम यात्री र जगदीश खरेल जीवराम हेर्ने भनेपछि त यो ठुलै राम्रै चाहिँ नि हो भन्ने मलाई लाग्छ। धेरै नबोलौँ, बोल्दा बोल्दै स्वर जान सक्छ। धन्यवाद। जय नेपाल। यो अहिले जय नेपाल भने होइन, पुरानै हो, अहिलेलाई छैन है, यसमा माइन्ड नगर्नुहोस्।
यो होइन, क्यारिकेचरको पाटो पनि कस्तो हुँदो रहेछ नि, क्यारिकेचर मिल्दैन मलाई जहाँसम्म लाग्छ। मैले अलिकति मिल्ने भनेको देउबाजीको हो, तर अरू मिल्दैन। तर क्यारिकेचरलाई मैले चाहिँ एउटा विषयवस्तुसँग मिलाएको छु। अहिले अलिकति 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 मैले लिएँ। अहिले मैले एउटा सोचेको कोटी होम चलिरहेको छ, अनि मैले यत्र अब आज पनि यता नयाँ गुरु आउनुभयो अरे, हाम्रो चाहिँ देवी प्रतिभाजी, राधिका दासीजी, विभिन्न अहिले विभिन्न कुरा पनि आइरहेछ। अब यी हाम्रा नेताहरू पण्डित भए भने चाहिँ कस्तो होला त? भोलि एक दिन त आउला नि त होइन, यत्र स्वतन्त्र पार्टी आइरहेछन्, यत्र बालेन शाह आइरहेछन्, केही न केही भोलि नेताहरू बेरोजगारी हुनुभयो यदि केही गर्न पाइएन भनेदेखि त अब केही पशुपतिमा कोटी हो माघेतिर चाहिँ हाम्रा नेताजीहरूले चाहिँ भागवत पढ्नु पऱ्यो भने कसरी पढ्नु होला होइन? सम्झ्यौँ न होइन, पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड भागवत पढ्न अगाडि बस्नुभयो, दुबोको माला साला लाएर टक्क यसरी चाहिँ भने कस्तो होला होइन? भने बडो अचम्म लागिरहेको छ क्या मलाई। म त कता कता भाषण गर्ने कि जस्तो पनि लाग्छ, तर त्यस्तो नहुँदो रहेछ। सबै महिलाहरू धेरै आउने, हाम्रो आमसभामा चाहिँ पुरुष आउँदा रहेछन्, हाम्रो दिनबन्धुजीको राधिका दासीजीको आमसभामा चाहिँ महिला बढी आउँदा रहेछन्, त्यसैले पो गुरुहरू पनि रातातिर देखिँदो रहेछ। हेर्नुहोस् त, मलाई अहिले यो देख्दा राधिका दासीजी, देवी प्रतिभाजी 9 जना, त्यत्र सेक्युरिटीसँग त्यो पनि आइसी 9 जना 9 जना भन्छन् कि साथीहरू, म त भन्छु 9 जना होइन, झन्डै 15 जना हो नि। इन्डियाबाट आएपछि त आइसीको मामला हो। त्यसैले हामी पनि हिजो जङ्गल जानुभन्दा, त्यत्रो वन जानुभन्दा त बरु वृन्दावन गएको थियो भने कति मजा हुने रहेछ। आज पण्डित भन्ने रहेछन्, दुबाका माला लाउने रहेछन्, यहाँ त कतिखेर कुन माला लाउँछन् भन्नै सकिँदैन। सिन्दुर जात्रा गर्दा रहेछन्, यहाँ अर्कै जात्रा गर्लान् भन्ने डर छ। त्यसैले अब यो कथा वाचनतर्फ लाग्छु। जाँदै जाँदै गर्दा किताब पल्टाउँदै जाँदा भागवतमा राजा परीक्षितको कुरा आइसकेपछि उहाँलाई टेन्सन भएछ, यो राजा नभएको किताब चाहिँ दिनुहोस् न, त्यत्रो राजनीतिबाट फेल खाएर यता आएर पढ्दा नि फेरि राजै भन्नुपर्ने, यो बडो अचम्म। राजा परीक्षित छोडेर अर्को ल्याउनुहोस्, अरूको भन्छु म, राजाको त भन्दै भन्दिनँ होइन। अनि बिचरा केही काम नभएर डाक्टर बाबुराम भट्टराईज्यू चाहिँ पूजापाठ गर्दै गर्दै जाँदाखेरि संजोगले गरुड पुराण भन्ने ठाउँमा पुग्नु भएछ। ए अब यस्तो दिन आउँछ भन्ने थाहा भएको भएदेखि सुरुमै यतातिर लाग्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। गोर्खाका पण्डितजीले बडो तहल्का मचाउनु भयो, म पनि त्यतै लागे भए हुन्थ्यो जस्तो लाग्यो। अहिले आएर ढिलै भए पनि म कर्ममा लागेँ र अब लागौँ यो गरुड पुराण। हुन त गरुड पुराण भन्नु नपरोस् भन्ने लाग्छ, तर भन्नै पर्ने बाध्यता छ। 18 पुराणहरूमध्ये यो गरुड पुराणको एउटा महत्त्व रहेको छ। म सबैलाई आनन्दपूर्वक सुनिदिन अनुरोध गर्दछु। अब धेरैतिर नजाउँ, शेरबहादुर देउबाजीलाई पनि भागवत पढ्न पण्डित बनाएर कस्तो देखिन्छ होला कल्पना गरौँ न।
के भन्यो के हो के हो यो फेरि भागवत भनेको के हो फेरि? ल है सबैलाई जय नेपाल
भनेछन् होइन, जय नेपाल भनेको उतापट्टि असिस्टेन्ट, ए हजुर यो त आमसभा होइन, तपाईँ त पण्डित, तपाईँले यहाँ त कहाँ नारायण राधे राधे भन्नु
भने के राधे राधे भनेको को राधे भनेको को यो काङ्ग्रेसी कम्युनिस्ट हो राधे भनेको को हो यो? के भन्यो भने एक दिन जाँदै गर्दाखेरि श्रीकृष्ण भगवान्, अब यो श्रीकृष्ण भगवान् कहाँ पुग्यो पुग्यो हामीलाई के थाहा भनेलाई। अब हामी श्रीकृष्णतिर लाग्दै लाग्यो भने अरू कृष्णतिर लाग्यो भनेलाई जाँदै गर्दाखेरि भनेको भने
ए हजुर किताब खोल्नु न, किताब खोल्नु, पहिले त त्यो किताब खोल्नु पऱ्यो
भनेको यहाँ फाइल खोल्न पनि डर लाग्छ, कहाँबाट किताब खोल्ने यहाँ भनेकोलाई छैन कुरा।
अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँलाई त अब एकदम मलाई त यस्तो लाग्छ यो भागवत त म त दिनबन्धुको भन्दा सरर पढिदिन्छु। एक दिन जाँदै गर्दाखेरि यस्ता भागवत किताब वेदमा के छ, ऋषिले के गरे भन्ने कुरा सबै मलाई थाहा छ। स्वयं ऋषि तपाईँलाई थाहा नभएको कुरो मलाई थाहा छ। यस्ता भागवत त म 3 दिन 3 रात पनि पढिदिन सक्छु। दिनबन्धुले पनि मसँग आएर क्लास लिनुहुन्छ। कुनै पनि माता पिताले कसैलाई नि सक्दैन, कुनै माता पिता कुनै बाका केही लाग्दैन केपी बाका अगाडि। यस्ता किताब म रातभरि पढेर सिद्ध्याइदिन्छु। मैले जतिखेर भनेको नि भागवतै जस्तो छ, सबै मान्छे हाँस्छन् गलल, सबैको ध्यान आकर्षण हुन्छ, पण्डितलाई भन्दा बढी मलाई मानेका छन्, अनि पण्डितभन्दा कमै छैन। यस्ता प्रकारका हुन सक्छन् भन्ने मेरो एउटा कल्पना मात्रै हो। अब भन्दै म लामो समय लिँदिनँ। अन्त्य अन्त्यसम्म आइसक्यो हो के के हो? अलिकति अब जिते नेपालले कार्यक्रम चलाएको शैलेन्द्र दाई अब राधिकाजी हुँदाखेरि यसो रमाइलो नि होस् भन्ने कामना गरेको हो होइन?
शैलेन्द्र दाइ त भन्नु मात्रै होला दाइ, मलाई देखेर चाहिँ होला।
हजुर। र हामीलाई यो BYD गाडीले स्पोन्सर गरेको भन्ने मैले सुने यो सेगमेन्टलाई एकदम राम्रो। र यो इलेक्ट्रिक गाडी र डिजेल पेट्रोलको गाडीमा के फरक भनेर मलाई कति मान्छेले सोध्नु पर्यो, मेरो ठ्याक्क दिमागमा आयो। डिजेल पेट्रोलको गाडी भनेको चाहिँ भाउजू रहेछन्, दिदी रहेछन्, काकी रहेछन्। अनि यो अहिलेको इलेक्ट्रिक गाडी भनेको चाहिँ भाउ दाइका गर्लफ्रेन्ड टाइपको होइन, हेर्दाखेरि टिलिक्क चट्ट नयाँ आइरहने, चट्ट भइरहने, केही दुःख नि गर्नु नपर्ने, छोइदियो हुने, ठ्याक्क थिच्दैपछि खिर्र गइरहने, चार्ज पनि गरिरहनु पर्ने, बिग्रेर भने टेन्सन पनि भइरहने, डिजेल पेट्रोल एकचोटि फुल ट्याङ्की गर्दैछ आनन्द, धुवाँ जति फाले पनि उकालो चाहिँ चढ्ने। अहिलेको युग भनेको इलेक्ट्रिक युग हो। अनि म र सुमन कार्की कार्यक्रम गर्न गएको थियौँ बाहिर, अनि मलाई सोध्नुभयो, एकजना पत्रकार आउनुभयो, जितुजी तपाईँ र सुमन कार्कीमा के फरक छ हास्य व्यङ्ग्यमा भन्नुभयो ठ्याक्क। अनि मैले भने म भनेको डिजेल पेट्रोलको गाडी हो, सुमन कार्की भनेको इलेक्ट्रिक गाडी हो भनेर भन्ने। त्यसैले अब यो हास्य व्यङ्ग्यमा सबै कुरा अगाडि बढी नै रहन्छ। अब दाईसँग अहिलेका पछिल्ला समय दाईले सिर्जना गर्ने हास्य व्यङ्ग्यमा चाहिँ केमा बढी केन्द्रित रहन्छ? दाईको कवितामा फेसनका कुरा पनि आउँछन्, विशेष गरी भगवान्सँग पनि रिलेटेड हुन्छन्। त्यो हलो जोतेर सीता जन्मेको कुरा होस् अथवा ब्रह्माले दारी नकाटेको कुरा होस्, होइन, महादेवले सर्पका माला लगाएका कुरा होस्, अथवा हरेक चिज धर्ममा पनि हजुरले चाहिँ नि त्यसलाई चाहिँ विषयवस्तु बनाउनु भएको छ र हास्य व्यङ्ग्य प्रस्तुत गर्नुभएको छ। यसपालिको हजुरको
यो चुनौतीमै परेको छ त्यो पनि मेरो।
हजुर
पहिला म एउटा गाडीको कुरा आइहाल्यो, एक टुक्रा सानो के अरे बिवाइडी गाडीले,
त्यो भनिराखौँ न, हामीलाई नि अलि डिस्काउन्ट दिन्छन् कि भन्ने आशा पनि हो।
बिवाइडीको च्यासिस कस्तो छ, इन्जिन कस्तो छ थाहा छैन, तर हामी जुन गाडीमा छौँ त्यो गाडीको च्यासिस उत्तरको हो, इन्जिन दक्षिणको हो, स्टिकर नेपालको छ। हामी जुन गाडीमा छौँ च्यासिस उत्तरको हो, इन्जिन दक्षिणको हो, स्टिकर नेपालको छ। रिम पिस्टन चलाउने अन्तर्राष्ट्रिय तेल हो, इन्जिन स्टिकर नेपालको छ, रिम पिस्टन चलाउने चाहिँ अन्तर्राष्ट्रिय तेल हो। माघे सङ्क्रान्तिमा साँडे जुदाउने र साउने सङ्क्रान्तिमा नेता जुदाउने हाम्रो देशको राष्ट्रिय खेल हो।
राधिकाजी के छ अलिकति केही? यति राम्री सुन्दरी हुनुहुन्छ, तपाईँलाई त स्टेजमा मान्छेले नहसाए पनि एक दिन त हेरिदिरहौँ न भने हेर्छन्। हामीलाई त अनुहार देख्दै रिस उठ्ने, यो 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 रिस उठ्दाले के हँसाउँछ यो भने जस्तो गर्छन्। तपाईँ यति राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, केही त्यस्ता ब्युटिफुल प्रस्तुतिहरू तपाईँका केही रमाइला छन्?
मैले चाहिँ अब एक्सपिरियन्स मात्र सुनाउने हो भन्ने हिसाबबाट त्यस्तो धेरै तयारी नै गरिनँ, धेरै होइन कति पनि तयारी गरिनँ।
आजभोलिका कमेडियनको चाहिँ फेरि मेरो तयारी नै छैन, आमै एकदम जहाँ गए पनि त्यस्तै हुन्छ, मैले तयारी नै गरेको छैन भने हामी चाहिँ एकदम पहिल्यै घरैबाट तयारी भएर हिँड्ने जस्तो हुन्छ।
दाइ, अनि तपाईँहरू धेरै नै खारिनु भएको पनि छ नि त फेरि, यति धेरै बानी भइसक्यो कि अब त्यहाँ गएर बोल्दा बोल्दै पनि आउने लवजहरूमा, त्यो टोनहरूमा, लाइनहरूमा नै मान्छे हँसाउन सक्नुहुन्छ कि, त्यति धेरै खारिसक्नु भएको छ नि त। तर अब भन्दाखेरि चाहिँ के भन्नु के भन्नु जस्तो भयो होइन। मलाई अडियन्सले चाहिँ एकदमै धेरै माया दिनुभएको क्यारेक्टर हो। मैले कोमल ओली दिदीको मिमिक्री गरेको थिएँ, त्यो चाहिँ धेरैले एप्रिसिएट गरिदिनु भएको थियो, स्पेसली
ओके ल, कोमल दिदीसँगै अन्तर्क्रिया गरौँ आजको दिनमा। जनता जान्न चाहन्छु कोमलजी,
ओ my God छोटु तिमी किन यस्तो गर्छौ, जहाँ गयो त्यहीँ धराप थाप्ने काम नगर न, म तयारी नै गरेकी छैन।
तर तपाईँले चुनाव जित्न सक्नु भएन, तपाईँलाई हराए जनताले, किन जित्न सक्नु भएन?
यो यस्तै हुने रहेछ छोटु। अघि तिमीले भन्यौ नि समाचार वाचिका बन्न पाए हुन्थ्यो जस्तो लाग्यो, त्यो बेलामा बुद्धि नपुगेर समाचार वाचिका भए, अहिले आएर हेर्दाखेरि लाग्छ खासमा यो कथा वाचिका हुनुपर्ने रहेछ जस्तो। समाचार वाचिका भयो भने झुट बोल्यो भने गाली खाइन्छ, या त सत्य बोल्यो भने गाली खाइएला जस्तो। बडीगार्डमा बडीगार्ड पनि पाइने, मान्छेको मन पनि जितिने, जतिसुकै झुट बोले पनि हुने। यो सत्य बोल्ने बानीले नि छोटु मेरो बिहे पनि भएन।
किन भएन बताउनुहोस्, कहिले गर्नुहुन्छ तपाईँ बिहे? 2081, 82, 83 क्लियर कट पारिदिनुहोस् त।
अब तिमी धमला बन्दैमा मेरो बिहे हुने हो त छोटु?
हजुर
मेरो बिहे किन भएन थाहा छ? अब समाचार भन्ने मान्छे घरको सासूको ससुराको कुरा गएर रेडियो नेपालमा भनिदिन्छे भनेर।
ठिक छ, एकदम ऋषि धमला बिचमा आउनुभयो, बडो गजब छ। ऋषि धमलाजीको एउटै गजब लाग्छ, अरूले टेलिभिजनमा अन्तर्वार्ता चलाउँछन्, उहाँले अन्तर्वार्ताले टेलिभिजन चलाउनु भएको छ।
मैले भन्दा धेरै उहाँले हँसाउनुहुन्छ।
हजुर दाइ, अब हामी करिब अन्त्यमा आइसकेका हौँ, अन्त्यमा आइसकेका हौँ। दाइलाई भन्न मन लागेका अझै पनि चुनौती, शक्ति, अब यो शक्तिलाई कसरी अझै बढी जनशक्ति जुटाउन सकिन्छ?
अब हामीलाई दर्शकले जति माया गरिदिनु भएको छ हास्य विधाको मान्छेलाई, हास्य विधा भन्नाले हास्य विधा त होइन, हास्य विषय भएको छ। विधा भन्न मतलब अब भैरव आर्यले प्रस्तुत गर्नुभएको हास्य व्यङ्ग्य निबन्ध हो। मदन कृष्ण हरिवंशले प्रयोग गर्नुभएको हास्य व्यङ्ग्य प्रहसन नाटक हो।
हजुर।
लक्ष्मण लोहनी हामीले प्रयोग गर्दै आएको हास्य व्यङ्ग्य कविता हो।
हजुर।
मैले चाहिँ कवितामा पनि म नाटकको विद्यार्थी भएर फ्युजन गरेर कतै नाटक कतै कविता गरेर मैले हास्य व्यङ्ग्य बनाउने गरेको छु। र मेरो उत्तराधिकारी नपाउनुको अर्थ पनि त्यही हो कि मैले हास्य व्यङ्ग्यसँग संवाद मिसाएको हुनाले मैले मेरो जस्तो लेखनको उत्तराधिकारी र प्रस्तुतिको उत्तराधिकारी पाएको छैन।
हजुर।
त्यो चाहिँ म खोज्दैछु, कसैलाई चाहिँ नि तयारी गर्न सकिन्छ कि भन्ने खोज्दैछु, कोसिस गर्दैछु। अन्तमा हास्य व्यङ्ग्य यस्तो शक्ति हो, साहित्य नै शक्ति हो, त्यसमाथि पनि हास्य व्यङ्ग्य यस्तो शक्ति हो कि चित्त बुझाएर दर्शकहरूलाई रिझाएर उहाँहरूसँगै पारिश्रमिक लिएर कलाकार पनि बाँच्न सक्ने र विषय पनि प्रस्तुत गर्न पाइने र मिडियाहरूलाई पनि त्यत्तिकै रिझाउन पाइने, देश विदेशमा पनि त्यत्तिकै लोकप्रिय भएको विषयवस्तुलाई आज किताब जात्रामा बोलाएर हामीलाई आफ्नो कुरा राख्न दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिँदै अन्तमा म एउटा सानो है
एकदम एकदम अन्त्यमा अन्त्यमा हजुर।
र अलिकति रमाइलो पक्ष जानु।
हजुर हजुर, रमाइलोतिर जाउँ न, माहौल पनि रमाइलो छ।
अब लेडिजलाई भनौँ भने बहिनी छ, बहिनीलाई अब त्यहीँ स्टेजमै राखेर के भन्नु, यो सुन्दरता, मैले त लेडिजलाई भने त एउटा सुन्दरताको विषय हो। अब केटाहरूलाई भनौँ भने आफै सुरक्षित हुन गाह्रो छ, आफ्नो उमेरकालाई अलिकति भनौँ है त, किनभने ठिकै उहाँ पत्रकार तिनजना मेरो झन्डै झन्डै उमेर मिल्ने भएनाले अधवैँसे बुढाको चरित्र, चिटिक्क तरुनी पुरुषस्य भाग्य दैवो नजानाति थाङकोट कटस्य। चिटिक्क परेको तरुनी भाग्यमानी पुरुषले थाङकोट कटासी कहाँ गएर बस्छ भन्ने कुरो भगवान्लाई पनि थाहा हुँदैन रे। प्रहरी सोधस्य महामान्छे कहस्य, जब होटलमा पुगस् त अनि खुलस्त रहस्य। प्रहरी सोद्धा महामान्छे भनेर जवाफ दिन्छन्, होटलमा गएपछि एउटा मात्रै कोठा लिन्छन्। घरबाट श्रीमतीको फोन आयो भने भन्छन् चितवनमा काम छ, चितवनको साथीले फोन गर्यो भने भन्छ मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरूको चरित्र कस्तो हराम छ। जो बुढाले घरमा चेपारे पारेर स्वास्नीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर्छ। केटी डान्स रिठाको स्टाफ पनि हुनसक्छ, कतै होटलको बेहेरा हुन्छ, चक्रपथको वरिपरि डेरा लिन्छ, बुढो 4-5 पल्ट रेस्टुरेन्ट जान्छ, पैसा फाल्छ, छैटौँ पल्टको पालादेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुनी, तरुनीले खोज्या सम्पत्ति। हेर्नुहोस् पात्या बुढाको एकातिर श्रीमती अर्कोतिर तरुनी। घरमा भरभराउँदी छरछरी, भरभराउँदी श्रीमती आँगनभरि छरछरी, काममा गएको न्यु पारेर सधैँ बुढाको मन परी। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कलले राखेको हुन्छ बाहिर एउटा अन्टी। यता बुढी गर्छिन् रामलीलाको पठन पाठन, उता बुढो गर्छ रासलीलाको उद्घाटन। बाहिरबाट आवाज आउँछ, नानी तिम्रो कोठा को मान्छे आ? गाउँबाट अङ्कल आउनुभयो घरबेटी बा, तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने, तपाईँलाई पैसा तिरे भइगयो नि, किन ढोका खोलेर हेर्न पर्ने। बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको पैसा भोलि दिउँला भन्छ। हेर्नुहोस् केटाहरूलाई तलाउन सजिलो हुन्छ, अधवैँसेको मन चाम्रो हुन्छ, बिग्रिया मान्छे भन्दा त सप्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्का स्वास्नी पनि उडाइदिन्छ, सप्रिया बाँदरले हनुमान भएर लङ्कामा गएर देउताको स्वास्नी खोजेर ल्याइदिन्छ। त्यसैले अधवैँसे पुरुषले, त्यसैले मलाई साथीहरूले भने, मैले साथीहरूलाई भने, त्यस्तो मान्छेले किन चाहिँ नि यस्तो गरेर हिँडेको भन्दाखेरि साथीहरूले भने हामी सक्कली श्रीमती लिएर हिँड्नेले ओरिजिनलको महत्त्व नचिने अरे, ओरिजिनल सर्टिफिकेट च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोटोकपी बोकेर हिँडे अरे, उनीहरूले फोटोकपी बोकेर हिँडे अरे।
धेरै धेरै गजब छ। आजभोलि चाहिँ हटस्पट छोड्या पनि भन्दा रहेछन्। अब राधिकाजी अन्त्यमा हजुरका अन्त्यमा भनाइ भन्ने हुन्छ नि त, लास्टमा फाइनल टच।
अब फाइनल टच, टचअप हो यो।
हजुर हजुर,
ओके, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो खालको इन्टरेक्सन चाहिँ मेरो फर्स्ट टाइम थियो होइन,
मेरो चाहिँ पहिलोचोटि हो।
मेरो चाहिँ फर्स्ट टाइम थियो।
त्यही भएर तपाईँले मतलब केही कन्टेन्ट फ्याँक्नु न भन्दा पनि म अलिकति कन्सियस भएको फिल गरेँ। यो पनि नयाँ पुस्ताको लागि र भर्खरै भर्खरै आइरहेकाहरूको लागि चाहिँ च्यालेन्ज हो जस्तो लाग्छ। अन the spot जहाँ गएर पनि कन्टेन्ट फ्याँक्नुपर्छ भन्ने खालको प्रिपरेसन पनि हामीले गर्न पर्ने चाहिँ अर्को च्यालेन्ज पनि फिल गरेँ मैले आजको यो इन्टरेक्सनबाट। फर्स्ट अफ अल त हाम्रो अर्गनाइजर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई यहाँ आएर केही शब्दहरू राख्ने त्यो एउटा प्लेटफर्म दिनुभयो, बिलिभ गर्नुभयो, त्यसको लागि। र स्पेसली अडियन्सलाई पनि thank you so much. र जति पनि यहाँ सिनियर जर्नलिस्टहरू जसलाई मैले पनि वाच गर्दै आइरहेको छु, हेरिरहेको हुन्छु, कति कुराहरू सिकिरहेको हुन्छु, आफू इन्टरभ्युर भएर पनि इभन हाम्रो समा दिदीबाट म एकदम धेरै इन्सपायर पनि छु, उहाँको पर्सनालिटीको फ्यान पनि हो। र सबैजनालाई पनि धन्यवाद भन्न चाहन्छु र एकदमै आभारी पनि महसुस गरेको छु मैले उहाँहरूको अगाडि बसेर यसरी आफ्ना केही शब्दहरू, एक्सपिरियन्सहरू सुनाउन पाउँदाखेरि। र स्पेसली जितु दाईलाई thank you so much. उहाँलाई जति धन्यवाद दिए पनि कम हुन्छ जस्तो लाग्छ। मलाई कमेडीको केही पनि नआउँदाखेरि नै हामी रेडियो अडियोमा सँगै थियौँ, सायद उहाँले केही देख्नु भएको थियो होला जस्तो पनि लाग्छ। राधिकाजी तपाईँ गर्नुहुन्छ त सिरियलमा भनेर मलाई जिरे खुर्सानीदेखि ब्रेक दिएर अहिले यहाँ सँगसँगै यो इन्टरेक्सन गर्ने प्लेटफर्मसम्म ल्याइदिनु भएको छ जितु दाईले, उहाँलाई धेरै धेरै धन्यवाद। एकदमै आभारी छु। जति जे भने पनि र जे दिए पनि कम हुन्छ जस्तो लाग्छ उहाँलाई चाहिँ मैले व्यक्तिगत रूपमा। र हाम्रो शैलेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद। यसपालि चाहिँ त्यो एउटा अपर्च्युनिटी मैले पाइरहेको छु उहाँसँग प्रज्ञा प्रतिष्ठानमा गाईजात्रा सँगसँगै गर्ने त्यो एउटा सहकार्य पनि जुरेको छ। लास्ट टाइम हाम्रो जुर्न जुर्न लाएर क्यान्सल भएको थियो, यसपालि चाहिँ जुड्छ होला। र यो एउटा अवसर पनि उहाँसँग पनि जुरेको छ र कमेडीका लेजेन्डहरूसँग एकदमै खारिएका व्यक्तित्वहरू जसले चाहिँ हाँस्य व्यङ्ग्यलाई अझ मजाले बुझ्नु भएको छ, वर्षौँदेखि दशकौँदेखि उहाँहरूसँग काम गर्ने त्यो एउटा अवसर पाइरहेको छु, त्यसको लागि पनि एकदमै आभारी छु। र यति नै होला, अब फेरि बोल्न थाल्यो भने धेरै बोलिन्छ, यो मिडियामा काम गरिरहेको मान्छे के के बोलिरहेको हुन्छ, आउट अफ ट्र्याक जान पनि सक्छ। जित्दै प्लिज क्यारी अन।
धेरै धेरै धन्यवाद। म पनि अब करिब करिब अन्तिम चरणमा आइसकेको छु। जगदीश सर, म हजुरको फ्यान हुँ, दाई, आदरणीय दाईलाई पनि, टिकाराम सर। अहिले पछिल्लो समय नुवाकोट बाजेको अन्तर्वार्ता असाध्यै भाइरल भइरहेको छ, साह्रै उपयोगी कुराहरू भन्नुभएको छ। यी यस्ता बाजेहरू धेरै रहेछन् हाम्रा नेपालमा, जसका कुरा सुन्न मन लाग्ने मान्छेका कुरा सुन्न पाएका रहन्छौँ, सुन्नै मन नलागे हेर्नै मन नलाग्नेका चाहिँ कुरा सुने सुने गर्नुपर्दो रहेछ। त्यस कारण हजुरहरूले पनि यस्तै सुन्न सुन्न मन नलागेका मान्छेहरूका कुराकानी प्रस्तुत गरिदिनु भयो भने खुसी हुने थियो। म पनि एउटा दर्शक हुँ र एउटा कुरा चाहिँ जानकारी गराउन चाहन्छु, ऋषिजी बसाइ पनि हाम्रो सँगसँगै हो, सँगै उहाँ दिल्लीमा कार्यक्रम गरियो, तर म किताब जात्रा हुँदै गर्छ भनेर यो इभेन्टलाई निहालिरहेको हुन्थेँ। छैटौँ संस्मरणमा आएपछि तपाईँले मलाई सम्झिनुभयो, धेरै धेरै धन्यवाद छ। र एउटा युवा जो सिए पढ्दै गरेको युवा अहिले यहाँ नभएर अमेरिकामा, बेलायत, युरोपतिर पनि हुनुहुन्थ्यो होला, उहाँ आयोजक बनेर सायद हामीलाई बोलाउनु पनि हुन्थ्यो होला, किनभने त्यो खालको गुण पनि थियो। तर नेपालमै किताबको एउटा इभेन्ट गर्छु, किताबको, जसले बिर्सिसकेको किताब भनेपछि मान्छेहरू वाक्क दिक्क भइसकेका छन्। कसैले किताब दियो भने पनि लिनै खोज्दैनन्, कसैलाई दियो भने गाडीमै छोडेर हिँड्या हुन्छन्, कोही किताब लिएर रेस्टुरेन्टमा ती छोडेर हिँड्छन्, अनि रेस्टुरेन्टवालाले फोन गरेर तपाईँको किताबै छर्दै भाइ छर्दै भइहाल्यो है तेरि भन्छन्। यो चिजलाई तपाईँले संस्थागत गरेर यो लेभलसम्म पुर्याएर तपाईँले अब लौ त भने नेपालका इभेन्टहरूमध्ये एउटा इभेन्ट भइसक्यो। तपाईँको लागि जोरदार ताली, तपाईँलाई साथ दिनेछु, पहिले पनि दिएको थिएँ, अहिले पनि दिएँ, अहिले सम्झिनु भयो, धेरै धेरै धन्यवाद। र एउटा कुरा भन्न चाहन्छु, कर्साङ भन्ने मुभीको सुटिङ छ सिन्धुपाल्चोक बाह्रविसेभन्दा माथि यार्सा गाउँमा। त्यो सुटिङ 11 गते युनिट गयो, 13 गतेबाट सुटिङ सुरु भयो। हिजो दयाहाङ राईजी जानुभयो र सुटिङ भयो, मेरा लागि उहाँहरूले कुर्नुभयो। मैले भने मेरो किताब जात्रामा प्रोग्राम छ, म त्यो सकेर मात्रै जान्छु भनेको छु। भोलि बिहान 6 बजे म त्यता जाँदैछु। र अहिले भर्खरै मैले एउटा ज्वाइँ साहब भन्ने चलचित्र पनि खेलेको छु, त्यही भएर यो जुङ्गा पालेको। त गजब त के हो भनेदेखि पहिले पहिले अलिकति जुङ्गा पनि काला कालै थिए, सेतो आएको थिएन, कपाल पनि झरेको थिएन, अलि थियो, उमेर पनि 30-35 थियो, होचै भए नि पुटक्क परेको थिएँ। त्यतिखेर चाहिँ कस्ता रोल दिए भने यहाँ अलिकति जुङ्गा लाउने, हाफकट्टु लाउने, अनि च्यातीको गन्जी लाउने, अनि त्यो हाफकट्टुको इनार पनि तल झारेर हजुर मालिक म छँदैछु नि मालिक भन्छस् न भन्ने रोल दिनुभयो। अनि अहिले यी कपाल पनि झर्न थाल्यो, जुङ्गा पनि सेतो हुन थाल्यो, अनि त्यसपछि हिरोको रोल दिन थाल्नुभयो। अहिले जुङ्गामा समेत कालो लगाएर फिल्म हेर्नु पर्ने भयो। त्यस कारणले यो समयको कुरा हो। र म पनि एउटा यस्तो उदाहरण।
व्यक्ति हुँ। म आफूले आफैलाई एउटा सम्झन्छु। म सिन्धुपाल्चोकबाट एउटा जम्मा एसएलसी पास गरेको सर्टिफिकेट मात्रै बोकेर आएको मान्छे हुँ। म आज यस्तो कार्यक्रममा छु, दाईहरू जस्तो मान्छेसँग जोडिएर काम गर्ने अवसर पाएको छु र यो फोरममा यसरी बोल्ने अवसर पाएको छु। मान्छे सत्य इमान्दार भएर आफ्नो पेसामा इमान्दारीका साथ लाग्यो भने र म के हुँ भनेर चिन्यो र आफूले आफैलाई चिनेर काम गर्यो भने अवश्य पनि सफलता प्राप्त हुन्छ। जुन उदाहरण आज यहाँ प्रस्तुत भइ नै रहेको छ। धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसले आफ्नो कर्म गरिरहनु भएको छ। यो अवसर र यो जिम्मेवारी र यो कर्मका लागि यहाँहरूप्रति आभारी छु। र किताब जात्रा छैठौँ मात्रै होइन, यसले देश विदेश, मलाई थाहा छ यसले विदेशमा पनि यसको इभेन्ट दिल्लीमा होस् युरोपमा होस् भइसकेको छ। यसै गरी विदेशमा पनि यो यात्रा अगाडि बढिरहोस्। जात्रा खालि जात्रा होइन, यो किताबको जात्रा हो। किताब पढ्ने बानी बसालौँ भन्दै म आज यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र आदरणीय शैलेन्द्र दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, राधिकाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कार्यक्रम म मेरो लागि उपयुक्त थियो थिएन मलाई थाहा छैन र मैले कति गरेँ त्यो मलाई थाहा छैन। बिचमा अलमलै भयो अथवा केही कमी कमजोरी भयो भने त्यसलाई हाँस्य व्यङ्ग्यकै रूपमा लिइदिनु होला, हामीलाई त्यो चुनौतीको रूपमा लिनेछौँ।